यसलाई भावनात्मक रूपमा उनीहरूले हामीसँग आएर पोलिटिकल डायलग नगर्ने जेलसम्म हामीले उनीहरूलाई चुनावमा जान दिँदैनौँ। यो कार्यक्रम मार्फतै हामीले घोषणा गर्यौँ र यहाँ उपस्थित नभएका साथीहरूको पनि हामीलाई समर्थन छ। यहाँ उपस्थित भएनन् भन्दैमा जेनजी विभाजित भयो भनेर पनि भाष्य निर्माण नगरौँ। विभिन्न स्टेक होल्डरहरूसँग कुरा गरेर हामीले आज यो कार्यक्रममा आयोजना गरेका छौँ। योभन्दा अगाडि, लगभग 15-20 दिन अगाडि सागर ढकालज्यू र म आफै पनि कारागार कार्यालयमा रवि लामिछानेज्यूलाई भेट्न गएका थियौँ। उहाँलाई स्पष्ट रूपमा हामीले के कुरा सूचना दियौँ भन्दा, तपाईँहरूले हाम्रो जुन यहाँ लेखिएको खाकामा लेखिएका कुराहरू छन्, मागहरू छन्, मुद्दाहरू छन्, त्यसलाई आफ्नो घोषणा पत्रमा अङ्गीकार गर्नुभयो भने मात्र यो जेनजी आन्दोलनको भावना जीवित हुन्छ।